जय मसीह। आज 23 फेब्रुअरी 2020 तदनुसार 11 फागुन 2076 आइतबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ भविष्यको निम्ति आत्मविश्वास। आज हामी परमेश्वरको वचन मत्ती 6:25 देखि 34 सम्म पाठ गर्नेछौँ। यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउँला के पिउँला भनी आफ्नो प्राणको निम्ति र के लगाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन? आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न अन्न कटनी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ? अनि लुगाफाटाका निम्ति तिमीहरू किन फिक्री गर्दछौ? मैदानका लिली फुललाई हेर, ती कसरी बढ्दछन्। तिनले न परिश्रम गर्दछन् न धागो कात्छन्। तर म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्ना सारा वैभवमा तिनीहरूमध्ये एउटा जति आभूषित थिएनन्। आज हुने र भोलि अगेनामा फालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनुहुन्छ भने हे अल्पविश्वासी हो, के तिमीहरूलाई झन् बढी उहाँले पहिराउनु हुने छैन र? यसकारण के खाउँला, के पिउँला, कि के पहिराउँला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। आमेन। फेरि पनि लेखक मत्ती 6:34 जोड दिनुहुन्छ, यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। अनि लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। जब म झिसमिसै बिहानमा उपासनाको निम्ति कुर्सीमा बस्छु र मेरो माथिल्लो तलाको झ्याल बाहिर हेर्छु, मेरो घर पछाडिको जङ्गल अँध्यारो र निषेधित जस्तो देखिन्छ। पातविहीन रुखहरूले भूत जस्तै कालो छाया बनाउँदछन्, जुन वर्षहरू बित्दै जाँदा अगाडि भएका कुराहरूबारे चिन्तित भई उठ्ने मेरा विचारहरू जस्ता छन्, जसमा कुनै आशा देखिँदैन। के मेरो स्वास्थ्य बिग्रिनेछ? के म आर्थिक जिम्मेवारीहरू पुरा गर्न सक्षम हुनेछु? बुढेसकाल झनै डरलाग्दो पो हुने हो कि? तर जब म परमेश्वरसँग दैनिक रूपमा भेट्ने क्रम जारी राख्छु भने बिहानको सूर्यको पहिलो किरणले क्षितिजलाई छेडेको र उज्यालो पारेको म देख्छु। क्षणहरूमै आकाश गुलाबी चमकसँग उज्यालो हुन्छ र विश्वलाई भव्य नयाँ सौन्दर्यले प्रकाशित पार्दछ। जब म परमेश्वरका हातका कामहरूलाई निहाल्दछु, परमेश्वरले सबैभन्दा साना प्राणीहरूको पनि वास्ता गर्नुहुन्छ भन्ने कुरा म सम्झन्छु र बिस्तारै मेरो हृदय परमेश्वरको वचनको शान्तिले भरिदछ। मत्ती 6:25 येशूले हामीलाई चिन्ता नगर्नु भनी बताउनुहुन्छ। चिन्ता लिनुका खराब प्रभावहरू येशू जान्नुहुन्थ्यो। यसले हाम्रो विचारलाई कब्जा गर्न, हाम्रो उत्पादकत्व चोर्न र नकारात्मक रूपमा हाम्रो स्वास्थ्यलाई असर गर्न सक्दछ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा, यसले परमेश्वरमाथि भरोसा गर्ने हाम्रो क्षमतालाई पनि घटाउँदछ। सहायताको निम्ति परमेश्वरतर्फ फर्केर पहिले परमेश्वरको राज्यको खोजी गर्न येशू हामीलाई बताउनुहुन्छ। भोलिको निम्ति योजना बनाउँदा समयको राम्रो उपयोग हुन्छ भने भविष्यमा के हो भनेर चिन्ता गर्नु चाहिँ समय बर्बाद गर्नु मात्र हो। भविष्यमा के हुन्छ भनेर हामीलाई थाहा नहुन सक्छ, तर हामी उहाँमा विश्वास गर्न सक्छौँ, जसले हाम्रा हातहरू थाम्नुहुन्छ र हामीसँग हरेक अन्धकारमय घाँटीमा हिँड्नुहुन्छ। आमेन। आजको विचार, परमेश्वरले मेरा सबै आवश्यकताहरू पुरा गर्नुहुनेछ। फिलिपी 4:19। प्रार्थना। प्यारो प्रभु, तपाईमा भरोसा गर्न र भविष्यमा आउने कुरादेखि नडराउन हामीलाई सहायता गर्नुहोस्, किनकि तपाईँले हामीलाई कहिले नछोड्ने प्रतिज्ञा गर्नुभएको छ। येशूको नाउँमा आमेन। आजको लेखक जेनिन ब्रेनर, अमेरिका। आजको प्रार्थनाको विषय बुढेसकालदेखि डराउने मानिसहरूको निम्ति।